निलम्बित प्रधान न्यायाधीश जबराले लगाएको आरोपलाई लिएर चारजना पूर्व प्रधान न्यायाधीशको आपत्ति। जबरालाई पूरक प्रश्नका लागि भोलि बिहान 9 बजे फेरि बोलाइयो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा समेत नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ। संविधान अनुसार निर्णय हुने राष्ट्रपतिका सल्लाहकारको भनाई। संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको संविधानविदहरूको टिप्पणी। नेपालमा एकै दिन थप 1152 जनामा डेंगू संक्रमण पुष्टि। बागमती प्रदेशमा सबैभन्दा बढी संक्रमित। पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने स्वास्थ्य अधिकारीको चेतावनी। बाढ़ी पहिरोको कहरका बीच मलेरिया र डेंगूको संक्रमण बढ्दै। र नवौं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिसबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो बयानका क्रममा आरोप लगाएका व्यक्तिसँग महाअभियोग सिफारिस समितिले आज सोधपुछ गरेको छ। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिमा सोधपुछका लागि पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, बारका अध्यक्ष एवं पदाधिकारीहरू, वरिष्ठ अधिवक्ता एवं अन्य सरकारवालालाई बोलाइएको थियो। निलम्बित प्रधान न्यायाधीश जबराले आफ्नो बयानका क्रममा आरोप लगाएका व्यक्तिसँग आज छलफल हुने समिति सदस्य एवं कांग्रेस सांसद मिन विश्वकर्माले जानकारी दिनुभयो। जबराले लालछना लगाएका व्यक्तिलाई समितिले लेखेको पत्रमा भनिएको छ, निलम्बित प्रधान न्यायाधीश जबराले आफू उप लागेको आरोपका सम्बन्धमा बयान दिने क्रममा तपाईँको पनि नाम समावेश भएकाले सोबारे समितिमा आएर स्पष्ट पारिदिनु हुन अनुरोध छ। जबराले आरोप लगाएका वर्तमान न्यायाधीशले भने समितिको बैठकमा जान अस्वीकार गरेका थिए। संसदले हस्तक्षेप गरेको भन्दै सर्वोच्च अदालतको हिजोको फुलकोट बैठकले समितिको प्रयास निष्क्रिय पारेको थियो। यसैबीच महाअभियोग सिफारिस समितिको बैठक आज बिहान पनि बसेको थियो।
प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भोलि बिहान 9 बजे पूरक प्रश्नका लागि बोलाएको छ। निलम्बित प्रधान न्यायाधीश जबराको बयान लिने क्रम सकिएपछि पूरक प्रश्नका लागि भोलि बिहान 9 बजे बोलाएको समितिका सचिव लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। समितिले निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा नाम लिएका अधिवक्ताहरूसँग छलफल गरेको थियो। समितिले वरिष्ठ अधिवक्ताहरू पूर्णमान शाक्य, हरिहर दाहाल, शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, रमन श्रेष्ठ, अधिवक्ताहरू ओमप्रकाश अर्याल र लीलामणि पौडेलसँग छलफल गरेको थियो। बैठकमा सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशहरू भने उपस्थित भएका थिएनन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की समितिको बैठकमा उपस्थित भएनन्। निलम्बित प्रधान न्यायाधीश जबराले समिति समक्ष बयान दिने क्रममा ती न्यायाधीश मध्ये कतिपयको व्यक्तिगत आचरणमाथि अमर्यादित टिप्पणी गर्नुभएको थियो भने कतिपयलाई राजनैतिक रूपमा प्रभावित भएर फैसला गरेको आरोप लगाउनु भएको थियो। बयानका क्रममा जबराले पूर्व प्रधान न्यायाधीशहरूलाई पनि असान्दर्भिक प्रसंगमा तान्दै लाञ्छना लगाउनु भएको थियो। समितिले भदौ 15, 16, 19, 26 र 28मा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय संसदको दुवै सदनबाट दोस्रो पटक पारित भएर गएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा अड्किएको छ। अघिल्लो पटक 15 बुँदे सुझावसहित फिर्ता भएको सो विधेयक संघीय सरकार संसदको दुवै सदनले पारित गरेसँगै भदौ 21 गते प्रमाणीकरणका लागि पुनः राष्ट्रपति कार्यालयमा गएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा राष्ट्रपति विद्या भण्डारीबाट विधेयक पारित हुने वा नहुने टुङ्गो लागेको छैन। राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्था अनुसार नै विधेयक प्रमाणीकरणमा निर्णय गर्ने राष्ट्रपतिका सल्लाहकारले बताएका छन्। कतिपय संविधानविदले भने विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपतिले संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको टिप्पणी गरेका छन्।
नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुने संकेत नदेखिएपछि सत्तारूढ दल झस्किएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पोखरामा गत शुक्रबार आयोजित कार्यक्रममा विधेयक प्रमाणीकरण नगरे राजीनामा दिन वा अदालतको सामना गर्न चेतावनी दिए। विधेयकलाई लिएर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी बीच अहिले जुवारी जारी छ। झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको नागरिकता जस्तो संवेदनशील विधेयक राजनैतिक दाउपेचको भुमरीमा पर्नु युक्तिसंगत हुन सक्दैन। नागरिकता सम्बन्धी अहिलेकै व्यवस्था समेटिएर तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा मौन समर्थन जनाएकी राष्ट्रपति भण्डारीले अहिले संविधानको अन्य धारामा खेल्दै प्रमाणीकरण रोक्ने प्रयास गरेको संकेत देखिएको छ। संविधानको धारा 113मा उल्लेखित व्यवस्थाबारे सोधिएको प्रश्नमा राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादव भन्छन्,
एउटै धारालाई किन अरू धारा पनि पढ्नुहोस् न, त्यो अनुसार मिल्या छ कि छैन।
अरू धारा भने
धारा 10 को 2 अनुसार मिल्या छ कि छैन, धारा चाहिँ 16 को अनुसार मिल्या छ कि छैन, धारा 38 को अनुसार मिल्या छ कि छैन, संसदीय समितिको चाहिँ छलफल अनुसार मिल्या छ कि छैन। यो त के हो भने तथाकथित के अरे 5 दलका शीर्ष नेताले सरकारी निवासमा निर्णय गर्ने अनि चाहिँ पठाउनु। राष्ट्रपति महोदयले त संसदमा पठाउनु भएको छ नि, 5 दललाई त पठाएको होइन, बालुवाटारमा त पठाएको होइन।
तर संसदबाट दोस्रो पटक जस्ता तस्तै अनुमोदन भएन र
होइन त छलफल भयो त।
राजनीतिक सल्लाहकार यादवका अनुसार राष्ट्रपति भण्डारीले संविधानको अन्य धारामा टेकेर नागरिकता विधेयकमा अझै पनि चासो प्रकट गरेको बुझिन्छ। संविधानको धारा 10 को उपधारा 2 मा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था हुने उल्लेख छ। यस्तै धारा 38 मा प्रत्येक महिलालाई लैंगिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था छ। पछिल्लो विधेयकमा भने सो घोषणाका आधारमा आमाका नाममा नागरिकता दिने व्यवस्था गरिएको छ। सो विषय धारा 38सँग बाजिएको भन्दै राष्ट्रपति भण्डारीको 15 बुँदे सुझावमै समावेश गरिएको थियो। शीतल निवासको पछिल्लो कदमबाट झस्किएका सत्तारूढ दलले राष्ट्रपतिले राजनीतिक भूमिका खोजेको आरोप लगाएका छन्। माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले नागरिकको मौलिक अधिकार रक्षाको बहानामा राष्ट्रपति आफ्नै संवैधानिक दायित्वबाट विमुख हुन नमिल्ने जिकिर गरे।
यो विधेयक चाहिँ मौलिक हक कार्यान्वयन गर्ने विधेयक होइन, नागरिकता सम्बन्धी विधेयक हो। त्यसकारण त्यसो हो भने त संविधानका थुप्रै धाराहरू आकर्षित हुन सक्छन्, थुप्रै कुराहरू यो विधेयकले पूरा गरेको नहुन सक्छ। त्यसकारण यसरी चाहिँ विषयान्तर गरेर जाने कुराले राष्ट्रपति कार्यालयको ओज पनि घटाउँछ, राष्ट्रपति कार्यालयको मर्यादा पनि घटाउँछ, राष्ट्रपति कार्यालयको चाहिँ कर्तव्यबाट अलिअलि विमुख हुन खोजेको चाहिँ संकेत देखाउँछ। त्यतातिर केन्द्रित हुने कुरा भनेको झन नकारात्मक विषय हो।
विधेयकलाई लिएर राष्ट्रपति पनि निरन्तर छलफलमा छिन्। राष्ट्र प्रमुखको हैसियतले नागरिकता विधेयकमा राष्ट्रपतिको चासो हुनु स्वाभाविक भए पनि विधेयक अब अड्काएर राख्न नमिल्ने संविधानविदहरूको तर्क छ। संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने प्रक्रिया अन्तिम हो भनेर राष्ट्रपतिले पनि स्वीकार गर्नुपर्ने संविधानविद विपिन अधिकारीले बताए।
कतिपय विषयहरूमा राष्ट्रपतिको दृष्टिकोणहरू संसद वा सरकारको दृष्टिकोणभन्दा फरक हुन सक्दछ, तर संविधानले जतिसम्म राष्ट्रपतिलाई आफ्ना दृष्टिकोणहरू राख्ने अधिकार दिएको छ त्यतिसम्म राष्ट्रपतिले राख्न सक्नुहुन्छ। प्रमाणीकरणको विषयमा जुन पठाइएको विधेयक छ त्यो विधेयकलाई पहिलो पल्ट पुनर्विचारका लागि पठाउने अधिकार संविधानले संवैधानिक राष्ट्रपति नै भए पनि दिएको छ। तर त्यसको प्रयोग भइसकेपछि अब पुनः त्यो धाराको प्रयोग हुन सक्दैन एकातिर भने अर्कोतिर राष्ट्रपतिको दृष्टिकोणको सम्बोधन भए पनि नभए पनि राष्ट्रपतिलाई अर्को विकल्प दिएको छैन।
राष्ट्रपतिले विधेयक दोस्रो पटक प्रमाणीकरण गर्नुपर्ने 15 दिनको समय आगामी असोज 5 मा सकिँदैछ। यस बीचमा विधेयक सहजै पारित हुनेमा सत्तारूढ दल ढुक्क छैन। राष्ट्रपतिको विषयलाई सम्बोधन गर्न मध्यमार्गी विकल्प खोज्ने विषयमा छलफल भएको भनिए पनि यसले मूर्त रूप पाउन सकेको छैन। प्रतिनिधि सभामा विभिन्न बहानामा 5 वर्षसम्ममा अल्झिएको नागरिकता विधेयकका कतिपय प्रावधानमा राष्ट्रियताको सवाल जोडतोडले उठेपछि मध्यमार्गी विकल्पको बहस सुरु भएको हो। यद्यपि राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नभएको राष्ट्रिय सभा सदस्य एवं कंग्रेस नेता राधेश्याम अधिकारीको तर्क छ।
15 दिनको म्यादभित्र राष्ट्रपतिले चाहिँ पक्कै पनि प्रमाणीकरण गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। किनभनेदेखि संविधानले चाहिँ जो मान्छेलाई नागरिक बनाइसकेका छ त्यो नागरिकता नपाएको कारणले ती अनागरिक सरह भएर बसेका छन् र ती मान्छेहरू भनेको फेरि चाहिँ एक दुई सयको संख्यामा होइन, एकैजनालाई मर्का परे पनि ठुलो मर्का पर्छ। तर यसमा चाहिँ के छ, लाखौं मान्छेहरू त्यसमा त्यसरी बसिराखेको हुनाले त्यो तुरुन्तै नै त्यो कुरामा चाहिँ प्रमाणीकरण हुन्छ भन्नेमा म विश्वस्त छु।
नागरिकता विहीन झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको विधेयक राष्ट्रिय चासोको विषय बन्नु जायज हो, तर यसमा कुनै निर्णयमा नपुग्नु चाहिँ दुर्भाग्य। अझ दलहरूले नागरिकतालाई राजनीतिक विषय बनाएर पानी धमिलो बनाई चुनावी बल्छीमा माछा मार्न खोज्नु र त्यसमा संविधानकै रक्षकको भूमिकामाथि प्रश्न उठ्नु सुखद होइन। आफ्नै देशका नागरिकले अनागरिक भइराख्नु पर्ने तर अरूले जस्केलाबाट नागरिकता लिने प्रपञ्चको अन्त्यका लागि पनि विधेयकबारे ठोस निर्णय गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
बाँकी प्रसंग। निर्वाचन आयोगले लाल पूर्जा वितरण कार्य तत्काल रोक्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ। आसन्न आम निर्वाचनमा स्वच्छता र निष्पक्षताका लागि भन्दै आयोगले निर्वाचन सम्पन्न नभएसम्म आफू र आफ्नो मातहतबाट हुने कार्य बन्द गर्न भूमि आयोगलाई आज निर्देशन दिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा आसन्न निर्वाचनमा स्वच्छता र निष्पक्षता कायम राख्न निर्वाचन सम्पन्न नभएसम्मका लागि आफू र आफ्नो मातहतबाट हुने र भइरहेका जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लाल पूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू तत्काल स्थगित गर्न भनिएको छ। यस्तै नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई वैदेशिक भ्रमण नगर्न नगराउन पनि आयोगले निर्देशन दिएको छ। यस्तै सरकारलाई प्राप्त हुने अनुदान तथा सहयोग रकम तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कोषबाट कटौती हुने सबै प्रकारका वैदेशिक भ्रमण नगर्न नगराउन आयोगले विज्ञप्ति मार्फत निर्देशन दिएको छ।
नेपालमा एकै दिन थप 1152 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार डेंगूबाट संक्रमित हुनेको संख्या 12,217 पुगेको छ। तीमध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै 9,304 जना डेंगू संक्रमित छन्। मन्त्रालयले यसअघि हिजो 1165 जनामा संक्रमण भएको बताएको थियो। साउनको पहिलो साताबाट डेंगूको संक्रमण देखिएको हो। 75 जिल्लामा यसको संक्रमण फैलिँदा अहिलेसम्म 11 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3790 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमण भएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 2129 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा 67 बिरामीको उपचार भइरहेको छ।
नेपाली कंग्रेसले समानुपातिकतर्फ उम्मेद्वारका लागि सिफारिश भएका नामहरूबाट क्लस्टर छुट्याउन सहमहामन्त्रीहरूलाई जिम्मेवारी दिएको छ। केन्द्रीय संसदीय समितिको बैठकले सम्बन्धित क्लस्टरमा समानुपातिकका उम्मेद्वारको सूची मिलाउन उनीहरूलाई जिम्मा दिने निर्णय गरेको हो। कंग्रेसमा विभिन्न समुदायको प्रतिनिधित्व हुने गरी 8वटा क्लस्टर अनुसार सहमहामन्त्रीको व्यवस्था छ। नेपाली कंग्रेसले विधान बमोजिम 165 र 330वटै निर्वाचन क्षेत्रबाट समानुपातिकतर्फ उम्मेद्वारका लागि एक महिला सहित 3 जनाको नाम सिफारिश गरी पठाउन निर्देशन गरेको थियो। जिल्ला र क्षेत्रीय समितिहरूले भने आकांक्षी सबैको नाम राखेर सिफारिश गरी पठाएका छन्। नेताहरूका अनुसार अहिलेसम्म सबै उम्मेद्वारको नाम एकै ठाउँमा राखेर संख्या यकिन गर्न समेत सकिएको छैन। एउटै क्षेत्रबाट 25 जनासम्मको नाम सिफारिश भएर आएको बताइएको छ। बैठकमा सभापति शेरबहादुर देउवाले तोकिएका मापदण्डका आधारमा उम्मेद्वार चयनको प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ।
परराष्ट्र मन्त्रालयले भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय नेपालको तर्फबाट तत्काल नहुने बताएको छ। नियमित पत्रकार सम्मेलनमा आज परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अहिले सो विषय यथावत राखिएको र आगामी निर्वाचनपछि मात्र निर्णय हुने बताउनुभयो। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपालले निर्णय नगरे नेपाललाई छुट्याइएको अग्निपथ भर्तीलाई तत्कालका लागि फिर्ता हुने अभिव्यक्ति दिएपछि परराष्ट्रले पुरानै धारणा दोहोर्याएको हो। यसअघि भारतीय सेनाध्यक्षले एउटा कार्यक्रममा नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको कोटा अन्यलाई दिने बताउनु भएको थियो।
चिनिया जनकंग्रेस अध्यक्ष ली चान्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। आज बिहान सभामुख अग्निप्रसाद सापकोटाले लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विदाई गर्नुभएको हो। नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लीले सभामुख सापकोटा सहित राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको थियो। सभामुख सापकोटासँगको भेटका क्रममा नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। सभामुख सापकोटाको निमन्त्रणामा गत सोमबार 67 जनाको टोलीको नेतृत्व गर्दै अध्यक्ष ली नेपाल आउनुभएको थियो।
नेपाल दूरसञ्चार प्राधिकरणले आम उपभोक्ताले खरिद गरेको मोबाइल वैध भए नभएको यकिन गर्न डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली सुरु गरेको छ। मोबाइल सेटको गैरकानूनी आयात, बिक्री, वितरण र प्रयोगलाई निरुत्साहित गर्न सो प्रणाली ल्याइएको प्राधिकरणले जनाएको छ। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज सो प्रणालीको सुरुवात गर्नुभएको छ। यसै सन्दर्भमा हामीले दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रलाई MDMS प्रणाली के हो भनी सोधेका छौं।
यो मुख्य रूपमा के हो भने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम यसलाई हामीले भन्छौँ फुल फर्ममा एमडीएमएस लाई। हाम्रो जुन मोबाइल युज गरिरहेका छौँ त्यसलाई म्यानेज गर्ने सिस्टमको रूपमा यसलाई हामीले चिन्दा हुन्छ। र यसले गर्ने भनेपछि के हो भने हाम्रो चाहिँ जेन्युन मोबाइल हो कि होइन, हामीले युज गरेको मोबाइल सेक्योर मोबाइल हो कि होइन भन्ने, र भोलि गएर चाहिँ हामीले चाहिँ केही भयो भनेपछि इन्भेस्टिगेसन पर्पसको लागि हामीले चाहिँ यो सिस्टमलाई युज गर्न सक्छौँ।
प्राधिकरणले एमडीएमएस लागू गर्नुको मुख्य उद्देश्य के हो? किन नेपालमा आवश्यक छ यो?
हाम्रो चाहिँ खुल्ला बोर्डर भएको हिसाबले चाहिँ मोबाइल डिभाइसहरू नेपालमा आउने गरेका छ। त्यसले गर्दा के छ भने दुईटा कुरा हुने भयो। एउटा त के भयो भने हाम्रो मोबाइल डिभाइस आफैमा सेक्योर भएको अवस्था देखिएन। दोस्रो कुरा के छ भने हाम्रो चाहिँ भन्ने खुल्ला रूपमा नै ल्याउँदाखेरि चाहिँ राज्यको प्रोपर च्यानलबाट नआउँदाखेरि राज्यलाई तिर्नुपर्ने करहरू पनि के भइरहेछ त हाम्रो छली भइरहेछ के। यो दुइटै नहुन दिनको लागि नै हाम्रो एमडीएमएस सिस्टम ल्याउन खोजेको हो।
एमडीएमएस लागू भएपछि मोबाइलमा एमडीएमएस प्रणाली दर्ता भएको छ भनेर म्यासेज आइराख्दा अब यस्तो अवस्थामा उनीहरूले के भनेर बुझ्ने?
दर्ता भएकोलाई समस्या भएन हैन, दर्ता नभएकोले चाहिँ दर्ता गराउनु पर्यो। त्यो हाम्रो mdms.nta.gov.np website छ, त्यो वेबसाइटमा दर्ता गर्ने चाहिँ पोर्टल राखेको छ। त्यो पोर्टलमा चाहिएका इन्फर्मेसन्सहरू सबै दिएपछि दर्ता हुन्छ।
दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रोमा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। नेपाल टेलिकमले हेलिकप्टरबाट उपकरण ढुवानी गरी जडान गरेर नेपाल सेवा सञ्चालनमा ल्याएको हो। छाङ्ग्रोमा 4G सेवाका लागि न्यू बालशिखर स्थित रिपिटर स्टेशनबाट ब्यास गाउँपालिकाको ब्रह्म लेकसम्म माइक्रोवेभ रेडियो लेक मार्फत र त्यहाँबाट ज्याक्ती हुँदै छाङ्ग्रोसम्म आवश्यक नेटवर्क निर्माण गरिएको टेलिकम कार्यालय दार्चुलाले जनाएको छ। 4G सेवा सञ्चालनमा आएसँगै सो क्षेत्रमा 1000 भन्दा बढ़ी नागरिकका लागि संचार सम्पर्क सहज हुने भएको छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र आगामी असोज 1 गतेदेखि शनिबारदेखि धुम्रपान र सुर्तीजन्य सामग्री सेवन गर्न निषेध गर्ने भएको छ। महानगरले सूचना जारी गर्दै असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बिडी, तमाखु, सुर्ती, खैनी, गुटखा लगायतका पदार्थ सेवन गर्न प्रतिबन्ध लगाइने जनाएको छ। सार्वजनिक स्थललाई धुम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गर्न महानगरपालिकाले आग्रह समेत गरेको छ। सो नियम उल्लंघन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा जरिवाना समेत हुने काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले बताउनुभयो। यसैबीच फुटपाथमा व्यापार गर्न पाउनुपर्ने भन्दै व्यवसायीले काठमाडौँ महानगरपालिकाको भवन अगाडि विरोध प्रदर्शन गरेका छन्। नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा उनीहरूले प्रदर्शन गर्दै आफ्नो रोजगारी सुनिश्चित गर्न माग गर्दैका हुन्। सड़क पेटीमा व्यापार गरेर जीवन चलाउने निम्न वर्गीय स्वरोजगार श्रमिकको सामान कब्जा लिएको भन्दै उनीहरूले महानगरको ध्यानाकर्षण गराएका छन्। व्यवसायको मागबारे थप छलफल गरेर निर्णय गरिने महानगरले जनाएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै फार्मेसी सञ्चालनमा ल्याएको छ। सरकारले प्रतिष्ठानमा फार्मेसी सञ्चालनका लागि आर्थिक सहयोग नगरेपछि लामो समयसम्म प्रतिष्ठान फार्मेसीविहीन बनेको थियो। प्रतिष्ठानको आफ्नै फार्मेसी नहुँदा उपचारका लागि पुगेका बिरामी बाहिरका औषधि पसलबाट महँगोमा औषधि खरिद गर्न बाध्य थिए। फार्मेसी सञ्चालनमा आएकाले अबदेखि बिरामीहरूले प्रतिष्ठान बाहिरको औषधि पसलमा औषधि खरिद गर्न जानु नपर्ने भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फार्मेसी उद्घाटन गर्दै सरकारको नीति अनुसार प्रतिष्ठानले फार्मेसीमा सर्वसाधारणलाई सस्तो र सुलभ मूल्यमा औषधि बिक्री गर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको चुरे क्षेत्रमा पर्ने नारायण खोलासम्म चल्ने सवारी साधन 4 महिनादेखि ठप्प छ। सडक सञ्जालमा नजोडिएको नारायण खोलाका स्थानीयले खोलाको बाटो प्रयोग गर्ने गरेका छन्। तर गत जेठमा आएको बाढीले खोलाको बाटो बिगारेपछि यातायातका साधन चल्न सकेको छैन। लामो समयदेखि यातायातका साधन चल्न नसक्दा स्थानीय मारमा परेका छन्। उनीहरूलाई घण्टौको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। दशैं नजिकै रहेका बेला यातायातका साधन सञ्चालनमा नआउँदा स्थानीय निराश छन्। यति बेला बिरामी पर्दा लालबन्दीसम्म औषधि उपचारका लागि आउन पनि कठिनाई भोग्नु परिरहेको स्थानीयको गुनासो छ।
सर्लाहीका स्थानीय तहहरूले सार्वजनिक जग्गामा बनाइएका अनाधिकृत टहराहरू भत्काउन सुरु गरेका छन्। सडक नै अतिक्रमण गरी बनाइएका टहरा तथा घुम्ती पसलहरू हटाउन थालिएको हो। जिल्लाको हरिवन र लालबन्दी नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गमा 75 फिट भित्रको अतिक्रमण हटाउन सुरु गरिएको छ भने सदरमुकाम मलङ्गवा र मुख्य व्यापारिक केन्द्र बरहतवाको मूल सडक अतिक्रमण गरी बनाइएका टहरा तथा घुम्ती पसल हटाउन थालिएको छ। हरिवन नगरपालिका 1 कैलाशपुरीमा निर्माण गरिएको ज्येष्ठ नागरिक आवास भवन तत्कालका लागि मानव सेवा आश्रमलाई प्रदान गरिने भएको छ। स्थानीय तहसँग समन्वय नगरी बनाइएको भवन उपयोगमा नआएपछि तत्कालका लागि मानव सेवा आश्रमलाई दिने निर्णय गरिएको हो। हाल 60 जना सहारा विहीनलाई सहारा दिइरहेको आश्रम भाडाको घरबाट सञ्चालनमा छ। आश्रमको निजी भवन सञ्चालनमा नआउन्जेल नागरिक आवासको भवन प्रयोग गर्न दिएको नगरले जनाएको छ। सर्लाहीमा केही दिन यता बच्चा चोरको हल्लाले स्थानीय आतंकित बनेका छन्। बच्चा चोरको हल्लाको अफवाहमा कतिपय पालिका तथा विद्यालयले नै सूचना प्रकाशन गरी अभिभावकलाई सचेत पारेका छन्। यसैले बच्चा चोरको आतंकले झन बढावा पाएको छ। बच्चा चोरको आरोपमा कतिपय मगन्ते तथा मानसिक सन्तुलन गुमाएकाहरू स्थानीयको शिकार बनिरहेका छन्। सर्लाही प्रहरीले भने बच्चा चोरको हल्लामा कुनै सत्यता नरहेको जनाएको छ। प्रहरी उपरीक्षक प्रवीण पोखरेलले अफवाह फैलाएर आतंकित पार्ने काम नगर्न स्थानीयलाई आग्रह गर्नुभयो। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चीनको स्वशासित क्षेत्र तिब्बतमा लकडाउन हुँदा बन्द भएको रसुवागढी नाका आज बिहानबाट खुलेको छ। कोभिड-19 नियन्त्रण गर्न तिब्बतमा भएको लकडाउनका कारण नाका बन्द हुँदा केरुङमा रोकिएका कन्टेनर भित्राउन नाका खोलिएको हो। नाका खुलेसँगै केरुङमा रोकिएको व्यापारीका सामान आयात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढेपछि चीनले श्रावण 22 गतेदेखि रसुवा गढी नाकाबाट हुने निर्यातमा रोक लगाएको थियो। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीका अनुसार आज बिहान 7वटा कन्टेनर सामान आयात भएको छ। यसैबीच तातोपानी नाका पनि आंशिक सञ्चालनमा आएको छ। चीनपट्टि रोकिएका मध्ये केही मालवाहक ट्रक नेपाल प्रवेश गर्न थालेका छन्।
चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा मूल्यवृद्धि 8% भन्दा बढी पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार मूल्यवृद्धि 8.26% पुगेको हो। अघिल्लो वर्षको सोही महिनामा मूल्यवृद्धि 4.35% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 7.11% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 9.18% पुगेको राष्ट्र बैंकले जनाएको छ। यसैबीच साउन महिनामा रेमिट्यान्स प्रभाव 20.3%ले बढेको छ। त्यस्तै समीक्षा अवधिमा शोधान्तर स्थिति 22 अर्ब 63 करोड़ रुपियाँले घाटामा रहेको बैंकले जनाएको छ।
शेयर कारोबार हुने साताको पाँचौं दिन नेप्से घटेको छ। हिजो 47.44 अंकले बढेको बजार आज 57.0 अंकले घटेर 1924.48 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 11.23 अंकले घटेर 374.13 बिन्दुमा पुगेको छ। आज 232वटा कम्पनीको 69,40,000 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 12 करोड़ 56 लाख रूपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बाढीको कहरबीच अब अन्तर्राष्ट्रिय प्रसंग। बाढीको कहरबीच पाकिस्तानी स्वास्थ्य अधिकारीहरूले देशमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी दिएका छन्। पाकिस्तानमा जुनको मध्यदेखि हालसम्म करिब 1500 जनाको मृत्यु भएको छ। 33 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। देशका विभिन्न भागमा उद्धार प्रयास जारी रहँदा स्वास्थ्य विशेषज्ञहरूले डेंगू, मलेरिया लगायत संक्रमणमा वृद्धि भइरहेको बताएका छन्। यस्तै दक्षिणी सिन्ध प्रान्तमा स्वास्थ्य अधिकारीहरूले डेंगू ज्वरोका करिब 3830 केसहरू रिपोर्ट गरेका छन्, जसमा कम्तीमा 9 जनाको मृत्यु भएको बताइएको छ। आगामी दिनमा यो अवस्था अझ भयावह हुन सक्ने स्वास्थ्य अधिकारीहरूको भनाइ छ।
अब खेल प्रसंग। 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सुदूरपश्चिम प्रदेश विरूद्धको सेमी फाइनल खेल विजयको आउटफिल्डका कारण रद्द भएपछि आर्मीले समूह एकको विजेताका आधारमा फाइनलमा स्थान बनाएको हो। पुलिसले भने दोस्रो सेमी फाइनलमा गैर आवासीय नेपालीको टोली एनआरएनएलाई 13 रनले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। वर्षाका कारण ढिलो गरी शुरू भएपछि 8 ओभर मात्र खेलाइएको म्याचमा 111 रनको लक्ष्य पछ्याएको 97 रनमा समेटिएको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनाएको थियो। फाइनल खेल भोलि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1:15 बजे हुनेछ।
साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको उपाधि उचाल्ने सपना बोकी श्रीलंका गएको नेपाली टोली रित्तो हात स्वदेश फर्किएको छ। फाइनल खेलमा भारतसँग पराजित भएपछि च्याम्पियन बन्ने नेपालको सपना अधुरो बनेको थियो। भारतले भने लगातार दोस्रो पटक उपाधि जितेको छ। समूह चरणका खेलमा भारतलाई 3-1 तथा भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेको नेपाल फाइनलमा भने भारतसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। स्वदेश फर्किएको युवा टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका थिए।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश जबराले लगाएको आरोपलाई लिएर 4 जना पूर्व प्रधान न्यायाधीशको आपत्ति। जबरालाई पूरक प्रश्नका लागि भोलि बिहान 9 बजे फेरि बोलाइयो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा समेत नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ, संविधान अनुसार निर्णय हुने राष्ट्रपतिका सल्लाहकारको भनाई। संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको संविधानविदहरूको टिप्पणी। नेपालमा एकै दिन थप 1152 जनामा डेंगू संक्रमण पुष्टि, बागमती प्रदेशमा सबैभन्दा बढ़ी संक्रमित। पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने स्वास्थ्य अधिकारीको चेतावनी। बाढ़ी पहिरोको कहरका बीच मलेरिया र डेंगूको संक्रमण बढ्दै। र नवौं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिसबीच प्रतिस्पर्धा हुने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। नवीन र म पार्वता बिदा माग्छौं। नमस्कार, शुभरात्रि।